नुवाकोटको नवदुर्गा हुँ। म भक्तपुरमा जोडिन पुगेँ। 72 सालमा कुशेश्वर दुम्जामा शिवरात्रिको दिन सोमबारको दिन पहिलाको शरीर छुट्यो, त्यो अलिक विशुद्ध भएको शरीर छुट्यो, कुमारीत्व तोडेको शरीर छुट्यो। त्यसपछि त्यही कुशेश्वरको मन्दिरमै महारानीको आत्मा घुमिरहेको रहेछ। उहाँको आत्मा घुस्यो, घुसेर अनि उहाँले थलीमा राम मन्दिर, कृष्ण मन्दिर, शिव मन्दिरको छेउमा उहाँले आफ्नै कुटीमा सिंहासन राखेर विराजमान भइबसेको छ र उहाँले 72 सालमा दियो बालेर, तिलको तेलमा दियो बालेर र राजा रानीको 5 परिवारको उहाँको चाहिँ चिर शान्तिको लागि, राष्ट्र राष्ट्रियता धर्म बचाउनको लागि माता षोडशी ऐश्वर्य रानीको जाजुल्ले आत्माले दियो बालेर बसेर तपस्या गरेर हनुमान ढोकामा कुमारी जीवित कुमारी माताहरूले राज गर्नुभएको छ।
त्यसै गरी अब हाम्रो राजाले पनि राज गर्नुहुन्छ।
राज गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। अब हुनुपर्छ, हामीले ल्याउनुपर्छ, जसरी हामीले राजालाई ल्याउनुपर्छ, पितालाई ल्याएर आफ्नै गद्दीमा राख्नुपर्छ।
हस्, धन्यवाद।
राजा भनेको बाउ हो, राष्ट्रको बाउ। बाउ नभएको घर के यस्तो भङ्ग्रालिएको नियो नभएको गोरु जस्तो भइरहेको छ। र राजा भनेको राष्ट्रको बाउ हो, राष्ट्रपिता हो। आज राष्ट्रपिता नै हाम्रो दरबारमा होइबक्सिन्न।
46 सालमा जुन वीरेन्द्र सरकारले दिनुभएको बौद्ध सहितको प्रजातन्त्र हामीलाई चाहियो। अब कुनै हालतमा पनि हामीले छोड्नेवाला छैन। यो असारको महिनामा हामीले राज संस्था फर्काउनेछौँ। केही नगरिकन देश चलाएको छ, नियम कानुन केही छैन। अब नियम कानुनमा राखेर जनता पनि नियम कानुन भयो भने जनता अति आफ्नो आफ्नो सीमाभित्र बस्छन्। कुनै हालतमा पनि जनताले आफ्नो सीमा तोड्नेवाला छैनन्। हाम्रा नेपाली जनता एकदम आकर्षित भएका छन्। कुनै यो सरकारले दमन गरेर जनतालाई लुटेर जनताका सम्पत्ति नि खायो र राजालाई ल्याएर हामी समातेर अँगालो हालेर हामी सब जनताले घेरेर ल्याएर दरबारमा भित्राउँछौँ र सिरपेच राखेको भाँडो जुन पुलिस प्रशासनले फुटाएर हामीलाई त्यो सिरपेच दिनुपर्छ। हामी राजालाई सिरपेच ग्रहण गराउँछौँ।
राजा ज्ञानेन्द्रले शान्ति र अमन चाहिँ नेपालमा कायम गर्नको लागि उहाँले चाहिँ नारायणहिटी राजदरबार त्यागेको अथवा जनताको नासो नेपाल सरकारलाई बुझाएको आज 70 वर्ष भयो। यसै सिलसिलामा हाम्रो माया दिदी जो माया पाण्डेजी हुनुहुन्छ, चितवन खुरखुरे निवासी, उहाँ चाहिँ नि धर्म संस्कृतिमा राष्ट्रियता जोडेको छ। राष्ट्रियता जोगाउनको लागि नेपाली जनता चाहिँ एक हुनुपर्छ। नेपाली जनता एक भएपछि मात्रै हाम्रो देश सुरक्षित हुन्छ र राष्ट्रियता समृद्ध हुन्छ। त्यो राष्ट्रियता समृद्ध भएको नेपाललाई चाहिँ नि भावी सन्ततिलाई सुम्पने त्यो एउटा महान उद्देश्य लिएर उहाँले कार्यक्रमको थालनी गर्नुभएको छ। त्यसैलाई हामीले एउटा निरन्तरता दिनको लागि उहाँलाई जे जस्तो किसिमबाट हामीले काठमाडौँ उपत्यकाका जनताबाट उहाँले जुन अपेक्षा गरेको छ त्यो अनुसार हामीले गर्न सक्यौँ या सकेनौँ आफ्नो ठाउँमा छ। तर विचार र सिद्धान्त र नीति भनेको महत्त्वपूर्ण हुन्छ। राजनीति नै सबभन्दा ठुलो नीति भएको हुनाले राजनीति बिग्रिएको हुनाले नै अरू समाज नीति, अर्थनीति, सांस्कृतिक, सामाजिक अरू सबै अस्तव्यस्त भइरहेको कारणले गर्दाखेरि राजनीति नै सुदृढ हुनु पर्यो। राजनीति सुदृढ भइसकेपछि सामाजिक नीति, आर्थिक नीति सुदृढ हुन्छ। उदाहरणको लागि अहिले जुन सहकारी पीडितहरूको यो वित्तीय पीडितहरूको जुन किसिमको एउटा चाहिँ रोदन छ त्यसलाई पनि सम्बोधन वर्तमान शासकहरूले गर्न सक्दैन। वर्तमान शासकहरू भनेको संविधान, नीति, नियम, सिद्धान्तभन्दा पनि पृथक ढङ्गबाट उहाँहरूले चाहिँ एउटा सत्ता कब्जा गर्ने ग्रान्ड डिजाइनबाट चाहिँ यो सत्ता कब्जा गरिराख्नु भएको छ। उहाँहरूको प्रजातान्त्रिक मूल्य मान्यता अन्तर्गत पनि उहाँहरूले शासन सत्ता चलाइरहेको छैन, इमान्दारिताका साथ पनि राजनीति गरिरहेको छैन, नैतिक धरातलमा पनि उहाँहरू हुनुहुन्न। त्यसै भएको हुनाले नयाँ सिराबाट अगाडि बढ्नको लागि आजको दिन आज हाम्रो लागि नेपाली जनताको लागि कालो दिन भए तापनि हामी कालो दिनमा चाहिँ उज्यालो दिनको लागि परिवर्तनको लागि अथवा परिणाम निकाल्नको लागि हामीले यो जमर्को गरेका छौँ। अब आजको कार्यक्रम खास भन्ने हो भनेदेखि नारायणहिटी राजदरबारबाट छोडेको राजाको निवास निर्मल निवासमा रहेको हुनाले राजाले नै हामी पीडित जनतालाई, अन्याय अत्याचारमा परेका जनतालाई न्याय दिन सक्छन् भन्ने आधार देखिएको हुनाले त्यो आधार भएको स्तम्भ भनेको निर्मल निवास हो। निर्मल निवास जहाँ जमलदेखि नारायण गोपाल चोकसम्म हामी पैदल यात्रा गरेर नेपाली जनतालाई हामीले एउटा आह्वान गरेका छौँ, धर्म, संस्कृति र देश जोगाउनको लागि राजा अति आवश्यक छ।
असारको महिनामा हामीले राजा।
राज संस्था नेपाली जनतालाई मात्रै होइन कि यहाँको धर्म संस्कृति जोगाउनको लागि देउताहरूलाई पनि आवश्यकता छ। यो आध्यात्मिक चिन्तनको कुरा हो। अब यसमा अहिले छोटो समयमा व्याख्या गरेर सम्भावना छैन। म यति भन्दै पोजिटिभ आइटिभीका र यहाँ सञ्चारकर्मी बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशको भविष्य तपाईँहरूको हातमा छ, किन भन्दाखेरि देशको चौथो अङ्ग भनेको नेपालको भविष्य र अन्धकार पार्ने कि उज्यालोतर्फ पार्ने भन्ने विषयमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले हामी अहिले चाहिँ नि यो उज्यालोतर्फ लाग्नको लागि आजको दिनबाट अँध्यारो समाप्त पार्ने दिशामा हामी थोरै व्यक्ति भए तापनि हामी 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर यो सडक कार्यक्रम गरिरहेका छौँ। धन्यवाद।